नमस्ते, मेरो युट्युब च्यानलमा यो ज्योतिषशास्त्रको जानकारी तपाईले पाउनुहुन्छ है। आज पुस महिना लाग्यो 1 गते, अनि यो पुस महिनामा कुन कुन राशिलाई राम्रो हुन्छ, कुन कुन राशिलाई नराम्रो हुन्छ भन्ने जानकारी तपाईले युट्युबतिर धेरै ज्योतिषीहरूले हालिसकेका छन्। मैले त्यसमा चाहिँ अलिकति बल गर्न खोजेको होइन, किनकि त्यो धेरै ज्योतिषीले हालिसकेका छन्। मैले आज जानकारी गराउन खोजेको चाहिँ अलिक अनौठो विषय है। यो कतिपय अवस्थामा के हुन्छ भने नि, यो हामी राजयोग भन्छौँ, धनयोग भन्छौँ, सबै भन्छौँ, खतरा राजयोग परेको छ भन्छौँ, तर उसको जीवनमा त्यस्तो उल्लेखनीय केही पनि नभएको हुन्छ है। त्यो किन चाहिँ त्यस्तो भएन भन्ने बारेमा ज्योतिष शास्त्रमै बताएको अलिकति अनौठो जानकारी मैले गराउन खोजेको। जस्तो कि तपाईँ कुण्डलीमा अब विभिन्न केन्द्र त्रिकोणका सम्बन्धहरूबाट राजयोग बन्यो, अब पञ्चमहापुरुष योगहरू बन्यो हैन, तर जीवनमा त्यस्तो कुनै उल्लेखनीय त सुधार भएको हुँदैन, न त तपाईँले ठुलै पद प्रतिष्ठा नै हासिल गर्नुभएको हुन्छ, न त कुनै ठुलै आर्थिक क्रान्ति नै गर्नुभएको हुन्छ, तर पनि ज्योतिषीले खतरा हुन्छ भनेर भन्छन् है। त्यो केसमा केही शास्त्रले बताएको छ, केही साना योगहरू छन् जसलाई हामी एकदमै वास्ता गर्दैनौँ। त्यस्ता केही साना दुर्योगहरू पर्यो भने जन्म कुण्डलीमा भएको राजयोगहरू पनि फलीभूत हुँदैनन् भन्ने कुरो चाहिँ मैले तपाईहरुलाई जानकारी गराउन खोजेको। जस्तो कि जुन ग्रहले तपाईलाई राजयोग बनायो, यदि त्यो ग्रह अस्त छ, शत्रुगृही छ र त्रिक स्थानमा परेको छ भने त्यो राजयोग कुनै फलीफाप हुँदैन है। त्यसै गरी तपाईको जन्म कृष्ण पक्षको चतुर्दशीमा भएको छ, तपाई आफ्नै माता पिता या दाजु दिदीको नक्षत्रमा जन्मनु भएको छ, विष्टिकरणमा जन्मनु भएको छ, वैधृति योगमा जन्मनु भएको छ भने पनि तपाईको जन्म कुण्डलीमा भएका ठुला ठुला राजयोगहरू पनि फलीभूत हुँदैनन् है। यो ज्योतिषशास्त्रकै कुरो हो। त्यसै गरी तपाईको जन्म समयमा चन्द्रमा ग्रह यदि परम नीचमा छ भने पनि तपाईको कुण्डलीमा भएका अन्य राजयोगहरूले चाहिँ फल दिन सक्दैनन् भन्ने कुरो है। यो ज्योतिषशास्त्रको बहुत अनौठो कुरो। यस्तै अनौठा अनौठा कुराहरू जानकारी प्राप्त गर्न चाहिँ तपाईले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला है। अन्य जानकारीहरू त तपाईले अन्य ठाउँबाट पाइहाल्नुहुन्छ। अलि अनौठो खालको जानकारी जुन तपाईले अन्य अलि नपाउने जस्तो लाग्ने कुराहरू चाहिँ मैले दिने गरेको छु है। अहिले एउटा यो जानकारी गराएँ मैले, के कस्तो लाग्यो है कमेन्ट्सहरू गर्नुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र तपाई आफ्नो सामाजिक सञ्जालतिर पनि यसलाई सेयर गर्नुहोला है त।